सो हे गाइस, फेरि पनि हेलो नमस्ते, welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि welcome back to my new video, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि त्यही नै हो, आजको दिन चाहिँ हामी कहाँ जाँदैछौँ, हाम्रो गाउँ छोडेर चाहिँ, हाम्रो गाउँ पाखा छोडेर चाहिँ हामी कहाँ जाँदैछौँ भन्नु होला। अहिले चाहिँ कपडा सपडा लगाएर यही घरमा बस्ने कपडा लाएर बस्यो।
हेर न भेना भने
अनि अहिले चाहिँ कपडा सपडा लाएर बसिरहेको हामी। अनि कपडा सपडा लाएर भन्नु नि, कपडा सपडा त लाएरै बसे हो। अब जाँदै चाहिँ कहाँ छौँ भन्दाखेरि अब नयाँ नयाँ ड्रेसहरू लाएर होइन, हो कि होइन भन न, आयो आयो
एकछिन।
हजुर एकछिन है रे। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हेटौडा ससुराली जाँदैछौँ हामी, ससुराली जाँदैछौँ। अनि ससुराली चाहिँ किन भन्दाखेरि अनि बाबा र मम्मीको चाहिँ एनिभर्सरी, that's why. अब खासमा जाने प्लान चाहिँ हाम्रो आमाौसीमा थियो, आमाौसीमा यता नि मनाएर उता नि जाने विचार थियो। अब यही एनिभर्सरीमा नै आमाौसी नि मनाएर आउँला। अनि आज चाहिँ हाम्रो ससुरालीमा, तिम्रो र मेरो ससुरालीमा, तिम्रो घर मेरो ससुरालीमा एउटा स्पेसल गेस्ट जाँदै हुनुहुन्छ। Hello sir, hello Dolly sir, नमस्कार। हेलो, के बोल्छ भ्लग बनाउने यता, नमस्कार। आज दाईको ससुराली जाँदा कस्तो खुसी लाग्यो भन त ल?
खतरा।
खतरा। अनि तँलाई मैले के किनिदिने ल भन्ला?
जुत्ता, फुटबल सुज, फुटबल सुज हो क्या?
के कुन जुत्ता? हो र फुटबल सुज मात्रै?
ल लाउँदै गर्छु, रेडी हुँदै गर्छु।
फुटबल सुजको अनि मोजा अनि प्यान्ट।
ए ल। अनि अब चाहिँ हामी कपडा सपडा लाइन्छ, अनि सामानहरू चाहिँ प्याक नै भइसक्यो, अनि भित्र नि छ। अनि यति लाएर चाहिँ हामी जानुपर्ने हुन्छ। अहिले एकछिनमा भेटौँला है त अहिलेको लागि। बस ल, अब चाहिँ हामी रेडी सेडी भइसक्यौँ। यहाँ चट्ट भएर यहीँ काम छैन, दुईजना धन्न आज नजाने विचारमा थियौँ, धन्न गइयो। कति साह्रो थियो त अनि। ल अब तेरो बाउ डल्ले मुर्दा। ल अब आमालाई नै बाई बाई भन्ने। अनि अब कता हो? ल गाडी आयो, अब निक्लिन्छौँ हामी। यहाँ चाहिँ चट्ट गरेर रहेछ,
त्यो लोभीले त आइसक्रिममा पनि यति हालिदियो नि क्रिम पनि।
साह्रो थियो क्या त्यही भएर। ल अब हामी पनि निक्लिन्छौँ।
ल निस्किन्छ भर।
ल म चाहिँ धेरै खानु लाउनु, अलिकति राख्नु
छैन होला नि त गाडीमा।
होइन, 500 रुपियाँ यहाँबाट गाडी भयो। ल 1000 रुपियाँ राख्नु। अहिले केही ऊ चाहियो भने त्यहाँ मामा माइजूलाई भनिदिन्छ, त्यहीँ पैसा हालिदिन्छ। छ कि छैन घरमा सामानहरू?
छैन कति
सामानहरू केही छ कि छैन?
छैन। अहिले त्यही मामाले हालिदिएको के अरे, ल्याइदिएको के अरे तेल। डल्लेले दिएन के अरे एक महिना नि त्यो।
तेलहरू चाहियो भने भन्नु न, म मामालाई।
दुईटा पोका चोरेर ल्याएको थिएँ मैले त झन्।
ल गयो मामा हामी नि।
ल ल।
ल तेलहरू चाहियो भने भन्नु, म पैसा हालिदिन्छु।
लामा गयौँ है,
ल गएँ राम्ररी बस्नु।
राम्रा बस्नु, भोलि पर्सि आउँछु म फेरि।
ल अब चाहिँ गाडी पनि त्यहाँ आइसक्यो नि त, त्यो चाहिँ हामी चाहिँ निक्लिनुपर्छ। अब हामी
अब बाबु देख्दैछ।
अब त्यहाँ एक्लै बसेको हुन्छन् अनि रुन्छन् कि फेरि हाम्रो आमा बिचरा, माया लाग्दछ। के गर्नु, सधैँ यहाँ बसेर नि भएन, अब पोखरामै बस्नु पर्यो।
तलसम्म भन्दा नि हेर न, यहाँ आइसक्रिम क्रिमै छैन यहाँ।
अब
खै
जे भयो नि अब है। ल गयौँ हामी त, अब गयौँ हामी त।
हुन्छ हुन्छ
आजै जानु लाग्यो अब। यो नि जान्छ अरे।
अनि
ल अब चाहिँ चट्ट पारेर निक्लिनु पर्ने हुन्छ। झोला फेरि यति धेरै छ क्या, बिग बाइक जस्तो छ झोला चाहिँ। अनि त्यो गरेर झोला नि म त्यहाँ बनाइहाल्छु। अनि यो चाहिँ म बोक्छु। यता रुक्नुहोस् है त एकचोटि। यत्रो झोला छ।
हाल्नु न, म त उतार्न सक्दिनँ है। यति हो, केही छुट्याएन नि सामान।
केही छुट्यो होइन? छुट्यो नि, कसले लान्छ? खान्न म त खा। ल डोले त झोला बोक। के अरे, के भयो बोरा चुक लगाइदिए।
प्रहरीले गराउँछ।
बोक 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 सक्छस् ल। हो डरले नि मेरो ससुराले जाने भयो। अब
बसबाट गएर घरसम्म त्यसरी पनि बोकाउँदै लानुपर्छ अहिले।
फुलेको फुल।
म लास्ट टाइम गएर आउँछु है।
ल अब चुली गाउँलाई नि बाई बाई, सबैजनालाई बाई बाई। अब चाहिँ हामी निक्लिन पर्ने हुन्छ, बुढी चाहिँ आउँदैछ किनकि 3 बस निक्लिनु हुन्न अरे क्या एकैचोटि। ल अब झोलासोला बोकियो क्या अरे, अब उतैतिर गएर डुम्रेतिर गएर भेटौँला है त। अहिलेको लागि बाई बाई। अनि बाई बाई आमा बुवालाई। बुवालाई चाहिँ मैले केही दिइनँ किनभने रक्सी धेरै खानुहुन्थ्यो क्या, अनि त्यही भएर पैसा दिनँ, फेरि पैसा भएपछि फेरि बेसी खान्छन्, त्यो भएको कारणले चाहिँ ल अब चाहिँ निक्लियौँ अनि उतैतिर गएर भेटौँला है त। अहिलेको लागि बाई बाई।
सो गाइज ल अहिले चाहिँ हामी मेरो अनुहार देखाएको छ हेर त। सो गाइज अहिले चाहिँ हामी यहाँ डुम्रे पनि आइसक्यौँ। डुम्रे आएको 1 घन्टा हुन लागिसक्यो, गाडी पनि पाएन अहिलेसम्म पनि। नारायण घाटको मात्र पाउँछ, अनि त्यही भएर गाडी पनि आएको छैन अहिलेसम्म चाहिँ। अनि त्यसपछि हामीले चाहिँ घरमा कसैलाई पनि थाहा छैन, मम्मीलाई पनि थाहा छैन, बाबालाई पनि थाहा छैन, बहिनी घरमा कसैलाई पनि थाहा छैन कि हामी सरप्राइज दिने पाराले जान लागेको। अब सरप्राइज भन्दा पनि त आफै सरप्राइज हुन्छ मलाई सायद भन्छ जहाँसम्म लाग्छ। अनि मनोज चाहिँ त्यहाँ छन्, त्यहाँ अनि भाइ आउनुहुन्छ।
तिमीलाई त कोक त खाइदियो नि सबै।
मेरो कोक त सबै सकाइदिनु भयो, अङ्गुर किनेको थिएँ अङ्गुर पनि सबै सकाइदिनु भयो। होइन मलाई मनोजले अहिले किनिदिन्छु भने अर्को, उसलाई थाहा नि त मैले गाडीमा केही नखाइकन बसेँ भने बमेट आउँछ भनेर मनोजले पक्कै किनिदिन्छन् भन्ने आशा छ। र गाइज अब चाहिँ गाडी आएपछि नै भेटौँला। चाहिँ हामी मुगलिन आइसक्यौँ। अनि यहाँ मुगलिनमा आएर काँक्रो खाएको पिरो भइसक्यो। मनोजले चाहिँ मलाई यो पनि किनेर ल्याइदिइन्, बिउ पनि किनेर ल्याइदिइन्। मेरो अनुहार देखाएको छु बुढा। अनि मेरो बुढा चाहिँ यहाँ छ।
पिरो भयो पिरो
के भयो? बिचरा रुन्छन्,
डल्ले त खाँदै खाँदैन।
भाइले पनि खानु भएन, मैले चाहिँ एउटा सिङ्गै भ्याइदिएँ। सो गाइज अब चाहिँ उता नारायण घाट गएर भेटौँला। अहिलेको लागि
अझ फेरि घरमा चाहिँ फेरि कसैलाई पनि थाहा छैन कि है, हामी आउँछ होइन सबै पत्याएर बस्नु भएको, घर गएपछि सरप्राइज हुन्छ, आइ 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 हुन्छ
थाहा छैन। अनि पोखरा जान लागु भनेर भन्थ्यो। कतिको एक्साइटेड छौ ससुराली जान?
धेरै नै एकदम। अनि त यसलाई सोध्दैन
तिमी कतिको एक्साइटेड छौ त भाउजूको माइत जानलाई? कतिको रमाइलो फिल भइरह कि भाइ भाउजूको माइत जानलाई? यता हेरेर भन न,
वा खतरा मजा आयो।
खुसी लाग्छ? खुसी लाग्छ अरे मनोजलाई पनि खुसी लाग्यो होला।
के यसलाई सोध्न मिलेको तँलाई यहाँबाट हेटौँडाबाट के किनिदिने रे?
जुत्ता
कुन जुत्ता?
फुटबल सुज
अनि अरू
त्यो तपाईँको दाइले किनिदिनुहुन्छ है?
अनि मोजा प्यान्ट।
त्यो तपाईँको दाइले किनिदिनुहुन्छ है? है मैले चाहिँ अहिले कान सुने होइन। सो गाइज ल अब चाहिँ एकैचोटि वहीँ गएर भेटौँ। गाइज ल हामी चाहिँ यहाँ खै कुन ठाउँ हो यो? अलिक खै के ठाउँ भन्ने ठाउँ पनि 5 किलो रे त्यो भन्ने ठाउँ पनि आइसक्यौँ। अनि आएर चाहिँ यहाँ 5 मिनट वासरुमको लागि रोक्नु भएको थियो। अनि यहाँ चाहिँ एकदम राम्रो छ ठाउँ। यहाँ एकजना मान्छेले चुरोट खाँदै हुनुहुन्छ कि, कस्तो राम्रो छ ठाउँ चाहिँ। हेलो भन्दै त्यो ड्राइभर अङ्कलले चुरोट खाँदै हुनुहुन्छ त्यहाँनिर। सो गाइज देख्न सक्नुहुन्छ हामीलाई। अब बस पनि जान लागेको छ। अब चाहिँ हामी सिधै नारायण घाटै गएर भेट्छौँ, त्योभन्दा यताउता कहीँ पनि भेट्दैन। सो गाइज हामी चाहिँ के अरे चितवन पनि आइसक्यौँ, तर हामीलाई चाहिँ उता चितवनको बस पार्क लगेर छोडिदिन्छु भन्नुभएको थियो, तर छोडिदिनु भएन। यता ल्याएर छोडिदिनु भयो कि यो भैरवा कि खैरवा गाडी लाग्ने ठाउँतिर ल्याएर छोडिदिनु भयो। ठिकै छ, त्यहीँसम्म छोडिदिए पनि केही भएन। आया यहाँ सरहरू चाहिँ झोला बोकी हुनुहुन्छ। अनि यहाँनिर ल्याएर छोडिदियो। अब यहाँबाट गाडी पाउँछ कि पाउँदैन त्यो चाहिँ थाहा भएन। म त फ्री हो। अर्को सर है आलुको बोरा बोक्दै हुनुहुन्छ गाइज। ऊ त्यहाँबाट होला कि हो, त्यो बस लागिरहेको ठाउँबाट होला कि, होला कि भने मात्र,
गाडी पछि आउनु अगाडिको सिट छ म्याजिकमा टाढी पर्छ, आधै अगाडि राखिदिन्छु म्याजिकमा टाढी पर्छ भनेर लोकल।
होला कि भनेर मात्र। म त रोड काट्न पनि डर लाउँछु कि भयो जस्तो यो। सो गाइज अब चाहिँ यहाँ गाडी गर्छौँ, अनि गाडी पाएपछि चाहिँ
हेटौँडाबाट जाने होइन र म त यो जान्छु।
अनि सो गाइज अब चाहिँ गाडी चढ्छौँ, अनि त्यसपछि चाहिँ अब उतै गएर हेटौँडातिर गएर भेट्छौँ। बिचमा केही भयो भने चाहिँ पक्कै पनि देखाउने छौँ। हामी चाहिँ यहाँ घर बाहिर नै आइसक्यौँ। अनि हामीले बाबु त्यो बोक्नु त घर सरप्राइज दिन्छु भनेको हो।
हल्लु जाने।
अनि त्यही भएर हामीले चाहिँ कसैलाई पनि भनेको थिएनौँ क्या, हामी आउँदैछु भनेर चाहिँ, हामी आउँदैछु भनेर चाहिँ हामीले कसैलाई पनि भनेको छैन।
यहीँ राख्नु बाबु, यहीँ राख्नु, यहीँ राख्नु नि यहीँ। सो गाइज हामी चाहिँ घर आइसक्यौँ। सो गाइज रियाक्सन हेरौँ है त। दर्शन हजुर कस्तो लाग्यो त हाम्रो सरप्राइज?
मलाई खाना खाने होइन, कसो खानु खाने हो तपाईँहरू नखानु। मैले भान्नु लागेको कि है आउँछ भनेर के
लगाउनु सवार न
नगरे
ल
मेरो
मलाई एकछिन चाहिँ कस्तो डेन्जर रिस उठेको थियो।
किन
आउँछ भने यसले म भनेको थिएँ बिहानै म आजै आउँछु, म 1 बजे आउँछु रे होइन। त्यहाँपछि ल भनेर मैले मम्मीहरूलाई भनेँ है, लास्टमा त नआउने, मम्मी बिरामी हुन थाल्यो भने एकछिन चाहिँ रिस उठ्यो, फेरि पछि चाहिँ ए मम्मी नै बिरामी हुन लाग्नु भएको छ नि त, भइहाल्यो नि त भनेर अनि पछि
यिनीलाई भन्छ
यिनले भन्छ अघि नै भनिसकिरहेछन्।
यिनलाई त भन
मलाई थाहा छैन पछि आउँछ भने फेरि बिर्सिन्छ, अहिले आउँदिनँ भनेर मलाई भनिसकेको थियो नि त। तर मलाई लागेको थियो।
जाउनु न बाबा नेरी, ल ल जाउनु।
के भयो डल्ले?
ए बाहिरबाट झोला ल्याउनु हो त्यही भएर
ए दाइ सन्चै हुनुहुन्छ? ल ल अब एकछिनमा भेटौँला है त, अहिलेको लागि।
सो गाइज ल हामी चाहिँ
यतिको बनाऊ कि के नि?
सो गाइज ल एकछिन बस्यौँ अनि त्यसपछि गफ पनि गऱ्यौँ। अनि गफ पनि गरेपछि भेलाजु र भाइ
महाराजा भइरहेको नि महाराजा।
फेरि अर्कोचोटि आउनुभयो।
पनि जानुभयो। अनि हेर्नु यहाँ लुगा फेर्दै हुन्छ। लाज लाउनु तपाईँलाई भाउजूको अगाडि ऊ टी सर्टै नलाइकन बस्नुभयो।
के छ मैले ऊ छिटो जाने त।
अनि ए आमी आइज त। अनि आएर अनि यत्तिकै म चाहिँ ढल्किरहेको थिएँ। अनि मनोजले चाहिँ पोले
तर यहाँ त बेसी आँखा पोल्ने है। मलाई त लास्ट अघि बाहिर त के अरे धुप बाल्न जाँदा पनि पोलिरहेको
उसको चाहिँ आँखा पोलिरह अरे, खै के रोग निस्किन थाल्यो अरे। अनि कस्तो लाग्यो त म आउँदाखेरि घर सरप्राइज?
त्यो बढी डल्लो लाएर हो क्या।
सो गाइज ल मेरो दाइ पनि देख्न सक्नुहुन्छ, धेरै पछि मेरो क्यामेरामा आउनुभयो। म आउँछ भन्ने कुनै आशा राख्नुभएको थियो? आशा पनि थिएन, घर कसैलाई थाहा पनि थिएन। अनि बुनो बुनो कस्तो लाग्यो तिमीलाई म आउँदा? अहिले यता आऊ त। यिनले त बाटो, तिमीले बाटोमा के भने अरे हामीलाई अटोमा देखेपछि? के भने अरे अटोमा देखेपछि तिमीले के भन्थ्यौ यिनले? के भनेको थियो भन त? के भने उसलाई चुप चुप भनेर मनोजले हातले इसारा गर्छन् कि यसरी यसो गरेर चुप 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 भनेर भन्छ, आ गरेर चिच्याइदिन्छ कि। अनि बाबा मम्मी यहाँ आउनु त, अघि अघि सोध्नुभएको थियो कि तपाईँलाई कस्तो लाग्यो त यहाँ आएर? अब चाहिँ गाइज मनोज अनि दाई अनि बाबु चाहिँ अब बाख्रा खोरतिर, बाख्रा खोरमा ओछ्यान लगाइदिनु है, त्यहीँ हो त्यहीँ, उयो बाख्रा खोरमा ओछ्यान लगाइदिनु। उयो यता कोठामा जानु न, उता अर्को ल जाऊ ल बाख्रा खोर देखाइदियो सुत्ने ठाउँ। अनि दुईजना जाँदैछ। अनि बाबु कस्तो लाग्यो त म आउँदा?
ठिक लाग्यो।
तपाईँलाई थाहा थियो म आउँछु भनेर? कुनै आशा राख्नुभएको थियो? अब यो आउँछ भनेर कुनै आशा राख्नुभएको थियो?
बोल्नु न,
राख्नुभएको अब एकैचोटि भदौ असोजमा आउँछ जस्तो लाग्यो होला है, तर म आएँ।
लागेर
अनि मम्मी तपाईँलाई
लाग्छ।
मलाई एकदम रमाइलो लागेको छ।
पनि कुनै आशा लागेको थियो?
थिएन, मलाई त आइदियो हुन्थ्यो, आइदियो हुन्थ्यो
मम्मी चाहिँ गाइज रुनु भएको थियो हिजो र अस्ति चाहिँ, अनि रोएको भएर पनि, अनि मलाई न्यास्रो लागेको भएर अनि म आएको हो।
मसँगै बस्न पाउँथ्यो जस्तो लागेको थियो।
अनि मम्मी चाहिँ के भन्नुहुन्छ नि, अब यतै आऊ, यतै आऊ बसेर यतै डेलिभरी गर भन्नुहुन्छ। अनि तिमीलाई कस्तो लाग्यो त? यी चाहिँ तपाईँहरू चिन्नुहुन्छ होला, हाम्रो आइसा भुजेल भ्लगर हुनुहुन्छ।
मलाई एकचोटि Thank you.
म हजुरको बिग फ्यान। के लागेको थियो एकचोटि चाहिँ।
मलाई एकचोटि चाहिँ आउँछ जस्तो लागेको थिएन, किनकि तैँले भनेको थिइस् नि त, किनकि मैले तँलाई कल गरेको थिइस् नि त मलाई, त्यतिखेर आइस मम्मीलाई देऊ न भनेको थिइस् नि त, नत्र त नआउनु भनेर तैँले डाइरेक्ट मलाई भन्न सक्थिस् नि त, म आउँदिनँ है भनेर। अनि किन भन्न पहिला भने नि त, अनि फेरि पछि मम्मी बिरामी हुनुभयो भनेर मान्छेको शरीर जतिखेर पनि बिरामी हुनसक्छ भनेर, अनि त्यहाँदेखि चाहिँ त्यही भएर चित्त बुझायो, किनकि अब बिरामी भएको बेला यसरी बुहारी छोराहरूले छोडेर गयो भन्दाखेरि मम्मीलाई पनि नरमाइलो लाग्छ नि त। अनि जे भए पनि अब हाम्रो पनि मम्मी हुन्छ, हाम्रो पनि दा हुन्छ, भोलिपछि भाउजू आएपछि त हाम्रो पनि त्यसरी छोडेर जानु भने चाहिँ चित्त दुख्छ नि त। अनि त्यही सोचेँ, किनकि अब भिनाजु पनि त हाम्रो दा आरे पनि जस्तै हो नि त, अनि त्यही भएर अनि धेरै खुसी लाग्यो मलाई चाहिँ तिमीहरू आएर, एकदम खुसी छु म त भन्दा नि एकदम मेरो भिनाजु आएर एकदम खुसी छु म।
म मैले दिन्छु एक गाँस मात्र अचारसँग ल। ए नाटक।
योभन्दा थोरै
सो गाइज ल देख्न सक्नुहुन्छ हाम्रो। अनि तपाईँलाई कस्तो लाग्यो त? रमाइलो लाग्यो यहाँ आएर? भोलि फेरि बाबासँग जाने हो गाडीमा घुम्नलाई?
खोला खोला
खोला पौडी खेल्न।
मान्छे
अझै धेरै हुन्छ।
म पनि फाल्नुहुन्छ साँच्ची हो बनाउनु।
म कति खायो
मोमो 1.5 प्लेट खानुभएको गम्की गम।
अनि त्यही माथि चिसो खा
सो गाइज अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ एकदम रमाइलो माहौल छ। अनि मैले चाहिँ यो अचारलाई र अनि मम्मीले पकाउनु भएको तरकारीलाई धेरै नै मिस गरेको थिएँ।
धेरै हुन्छ कि
फाइनली म आज त्यो नि खान्छु। मलाई मासु नहालिदिनु मम्मी थोरै। हो मम्मीले पकाएको यही मासु यही अचारलाई चाहिँ मैले धेरै नै मिस गरेको थिएँ।
म खाइनँ, म
अब म खान्छु भात, तर यो भात मलाई धेरै हुन्छ। के भयो तपाईँलाई?
सक्दिनँ र म यो
अझै धेरै भयो भात?
अझै
यो डल्लो झिकिन्न, त्यो मोमो खाएर त्यो अमल हुनुभयो क्या, त्यही भएर। अनि हाम्रो घरमा चाहिँ देख्न सक्नुहुन्छ भुक्रे
अचार झिक्नु रे कि अचार झिक्नु रे
सबैले देख्न सक्नुहुन्छ। सो गाइस अब चाहिँ मनोज चाहिँ खै बाख्रा खोरमै सुत्न गएन कि कता गएन? बाख्रा खोरमा होला।
अलिअलि।
भिनाजु।
सो गाइस अब चाहिँ खानासाना खान्छौँ अनि त्यसपछि भेट्छौँ है त।
सो ल अब यस्तो गऱ्यो भने चाहिँ हल्का तपाईँहरूले नेगेटिभ नै सोच्नुहुन्छ होइन, यस्तो घ्याक्रा घ्याक्रा गऱ्यो भने के कालेले कति सिकान तान्यो होला भनेर भन्छ नि होइन, फेरि चटक त डेन्जरै पारिदिन्छ। मेरो चाहिँ बानी नै हो कि यो मेरो घाँटीको प्रब्लम छ, that's why म चाहिँ हो यस्तो गर्छु, त्यो सिगान तानेको चाहिँ होइन। आकृतिको चाहिँ फेरि यस्तो टुकुलको उठेको कि। अनि त्यही नै हो गाइज। ल
काली भौ म
हामी चाहिँ अनएक्सपेक्टेड नै आइयो, हामी चाहिँ अनएक्सपेक्टेड नै आइयो के अरे ससुराली। किन भन्दाखेरि हामी किन आएको अरे बुढी, किन आएको अरे ससुराली?
मम्मी बाबाको एनिभर्सरी हो नि त, अनि मम्मी बाबालाई खल्लो नबनाऊँ भनेर,
मम्मी बाबाको हो, त्यही भएको कारणले चाहिँ आइयो। अनि अब यस्तो मैले मेरो मम्मी बाबाले जस्तो प्रायोरिटी दिन्छु उसको मम्मी बाबा नि उस्तै हो नि त। That's why मैले चाहिँ के सोचेँ भन्दाखेरि अब उसको मम्मी बाबालाई नि चित्त नदुखोस्, मेरो छोरीहरू आएन भन्ने नपरोस् भनेर चाहिँ हामी आएको हो। अब
किनकि कुनै एनिभर्सरीमा अहिलेसम्म छुट्टाएको होइन नि त एकचोटि पनि। अनि त्यही भएर मलाई पनि नराम्रो लागिरहेको थियो। अनि मैले मनोजलाई एकचोटि मात्र भनेको थिएँ, अनि उसले लिएर आइदिनु भयो। Thank you बुढा।
आची सो त्यही नै हो गाइज। ल अब चाहिँ भिडियो चाहिँ धेरै लम्बाइ नबनाऊ, किन भन्दाखेरि अब धेरै ढिलो नै हुनसक्छ है नि त।
अहिले चाहिँ रातिको 10 बजिसक्यो।
अहिले चाहिँ रातिको 10 नि बजिसक्यो। अनि खाना निन्द्रा पनि लाग्यो, गाडी पनि लाग्यो। अनि फेरि हामीसँग आएको के अरे नयाँ मेम्बर चाहिँ कता हुन्छ भन्नु होला, ऊ चाहिँ उहाँ उता रुममा दाइसँग गएर सुत्यो, किनकि दाइले त गेम खेल्नुहुन्छ नि त। That's why दाइसँग गएर उहाँ गेम खेल्न पाउँछ भनेर उहाँ गएर सुत्यो। ल अनि नानीहरू नि सानो नानीहरू नि उतै सुत्यो, अनि दाइ अनि के अरे भाइ पनि उतै सुत्यो। ल गेम खेल्ने मान्छे पाएपछि उसलाई दाइ भाइ दाइ भाउजू कोही पनि नचाहिने। ल हेर्नुहोस्, ल त्यही नै हो। अब धेरै नबोलौँ, अब भोलिको दिनहरू कस्तो हुन्छ देखाइ नै हालौँला। अब आजको लागि चाहिँ हामी यति भन्दै अब बिदा लिन अब अन्त्यतिर आउँछौँ है बुढी है। ल त्यही नै हो गाइज। अब अनि आज चाहिँ फेरि बाटोमा आउँदा आउँदा पहिरो गएको देखियो है, डेन्जरै डर लाग्यो।
अलिकति क्लिप राखिदिन्छु,
क्लिप चाहिँ राखेको छौँ, हाइलाइटमा चाहिँ राखिदिएको हुन्छौँ हामीले।
राखिसक्यो।
अनि अरूभन्दा नि मलाई चाहिँ एकदमै डर लाग्यो चाहिँ कति बेला भन्दाखेरि म आफूलाई नि आफैलाई के मनदेखि नै के लाग्यो भन्दाखेरि तिमीले मेरो मनदेखि लाग्यो क्या, त्यो हामी चितवनबाट आएको थियौँ नि गाडीमा, त्यहाँ चाहिँ कस्तो लाग्यो भन्दाखेरि चरी स्पिड कुदाएको थियो नि त त्यो बुढोले। मलाई चाहिँ मनदेखि नै के अब मेरो माइन्डमा चाहिँ के आउँछ भन्दाखेरि नेगेटिभ थिङ्किङ आइहाल्ने के, यहाँमा यसरी गरेर ढ्याङ्ग ठोक्यो नि, अब त्यो इभी गाडी हो नि त, त्यो इलेक्ट्रोनिक गाडी, ट्याप्प ठोक्यो नि के अरे पड्किन्छ कि हामी मरिन्छ कि जस्तो फिल भएको कि, त्यो चढे डर लाग्यो कि यस्तो 150 120 को स्पिडमा नन स्टप के त्यस्तो गरेर कुदाएर लिएर आएको है, एकदम डर लाग्थ्यो। त्यही नै हो, त्यसरी चाहिँ ड्राइभिङ गर्दै नगर्नु होला, किनभने आफ्नो ज्यानको ख्याल नै गर्नु होला अनि आफूलाई हालेको प्यासेन्जरको ख्याल पनि गर्नु होला। अनि आज चाहिँ सबभन्दा रिस उठेको चाहिँ एउटा त्यो अघि हामी मोमो खाएको थियौँ नि, त्यो के गर्दाखेरि रिस उठेको के अरे रिस उठेको चाहिँ भन्दिनँ म, तर त्यो बुढोलाई देखेर एकदमै रिस उठेको। उसकै होटेल जस्तो खाना भेज खाना आएर चाहिँ मुर्दार भेज खाना आधा खाना आएको, म नि भेज मोमै खाना आएको हो, तर एकदमै रुड बोलेको कि मसँग हो, त्यही भएर रिस उठेको।
कहाँ?
त्यही कि हामी मोमो खाएको बेला कि हाम्रै साइडमा थियो नि खाना खाएको कि बुढा। त्यहाँबाट के अरे हामी के भन्दाखेरि अब जे भयो नि हामी त भ्लगर मान्छे हो नि त, अब प्यार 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 त बोल्न पऱ्यो नि त। अनि भ्लगिङ गर्ने बेलामा चाहिँ मैले त्यो क्लिप चाहिँ छैन है मसँग फेरि, के अरे भ्लगिङ गर्ने टाइममा चाहिँ यसरी नबोला न, यहाँ फोनमा बोलिरहेको छु त्यसरी भनिरहेको थियो क्या हो, त्यही भएर चाहिँ एकदम रिस उठेको। जे भयो नि अब उसको काम उसको प्यासन अर्कै होला, मेरो प्यासन त यो हो नि त। जस्ट मेरो भ्लगमा चाहिँ सुन न, अनि भ्लग बनाउने के अरे वासरुम गएको थियो क्या, भ्लग बनाउने बेला मेरो त मेरो काम मेरो जब मेरो काम भनेको नै यो बोलेर नै आउने हो नि त हो।
मलाई भन्नु पर्थ्यो नि त त्यतिखेर। कहाँ गएको थिएँ?
अनि अब उसले चाहिँ बुझ्नु भएन कि के भएन, त्यो चाहिँ अब जे भयो भने छोडिदिनुहोस्, अब त्यही नै होला। अब ससुराली नै आइयो अनि एकदमै खुसी लाग्यो।
भात पनि खाइयो।
भात ससुराली जाने हो चिची पप्पा खाने हो भने
सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो, तर टाँस्दैन टाँस्दैन मेरो बुढा
सेल्फी हान्ने हो, सेल्फी स्टिक लिएर छौँ, सेल्फी स्टिक लिएर छौँ, तर सेल्फी स्टिक कहाँ छ थाहा छ, च्यात्यो थियो फेरि कहाँको।
त्यही झोलामा।
सो त्यही नै हो गाइस। ल अब चाहिँ आजको भिडियो चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ, भोलिको इन्टरटेनमेन्टहरू चाहिँ हामीले देखाइ नै हाल्छौँ। हामी ससुराली आएको चाहिँ अनएक्सपेक्टेड है, सिरियसली नै भन्नुपर्दाखेरि हामी मम्मी बाबालाई चाहिँ एनिभर्सरी सरप्राइज गर्ने भनेर आएको, एकदमै सरप्राइज हुनु पऱ्यो।
घरमा नि कसैलाई थाहा थिएन।
तर एउटा कुरोमा चाहिँ मेरो मन दुखेको लास्ट नै, मैले खासमा आइसाको चाहिँ के आइसाको के भन्छ रियाक्सन चाहिँ यस्तो बब्बालै आउने थियो।
त्यसले कसम दिइसकेको थियो कि बुढा, अनि त्यही भएर मैले भन्दैन।
अनि आकृतिले चाहिँ यसले मलाई पनि थाहा दिएको थिएन, यहाँ बल्ल यहाँ आएर थाहा भएको, आइसालाई चाहिँ यसले भनिसके रहेछ ल, अनि हामी आउँदैछौँ है भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँबाट अनि ठ्याक्क अनि त्यो टाङ्गो अनि आइसा आउने बित्तिकै यहाँ ठ्याक्कै यहाँ आउने बित्तिकै आकृति आकृतिहरू चिच्याउँथ्यो।
फेरि त्यसले फेरि मान्छे
अनि मम्मी आकृतिले
मम्मीले त्योभन्दा अगाडि होइन, मम्मीले त्योभन्दा अगाडि पनि कुकुर भुक्ने बित्तिकै आकृति आकृति भन्नुभएको थियो अरे क्या आएर।
सो त्यही नै हो गाइस। ल अब
त्यही पनि होइन, बहिनीलाई त फेरि पछिबाट मैले फोन गर्दाखेरि चाहिँ अब चाहिँ आउँदिनँ होला जस्तो लाग्यो।
जसरी नै आउने शङ्का त भइहाल्छ नि, तर जे भयो नि भयो। अब के अरे रियाक्सन चाहिँ राम्रै नै आयो, किन भन्दाखेरि अब
अनि जे होस् मम्मी बाबाको ओठमा हाँसो देख्न पाएँ, किनकि मम्मी त रुइरहनु भएको थियो 2-3 दिनदेखिबाटै फोन गरेकै रुनुहुन्थ्यो। तर मैले हुन्छ नि त जे होस् ह्याप्पी बनाइदिएँ मम्मी बाबालाई नै। तर बाबा चाहिँ भोलिदेखि 2 दिन हाम्रो साथमा हुनुहुन्न होला जसो मलाई हुन्छ। ओके होइन, ल गुड नाइट।
ल अब सबैजनालाई अब आजको भिडियो चाहिँ ढिलो नगरिकन अब के भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि सधैँ यसरी नै माया गरिरहनु होला। क्रेजी कालेले यसरी नै भिडियो लिएर आउँछ जस्तो लाग्छ भने सबैजनाले सपोर्ट अनि माया देखाइदिनु होला। Let's go for 40K subscribers होइन फ्यामिली, सबैजनाले धेरै धेरै माया अनि सम्झना। अनि सो गाइस त्यही नै होला। अब आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी नै बिदा हुन चाहन्छौँ। भिडियो कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल,